त्यस्तो त अब छोड्न पनि मनै लाग्थेन मलाई त, अब कसरी छोड्ने होला भन्ने जस्तो पनि हुन्थ्यो। पहिला पहिला नछोड्दाखेरि एकदम गाह्रो भएको थियो मलाई, धेरै सोच्ने गर्थेँ मैले कसरी छोडेर आउने होला, त्यस्तो महसुस चाहिँ एकदमै गर्ने गर्थेँ। अहिले छोडेर आउँदाखेरि पनि धेरै गाह्रो भइरह।
त तपाईँलाई ज्यानको सुरक्षा पनि त गाह्रो थियो नि तपाईँलाई होइन, आफ्नो ज्यानको सुरक्षा पनि त नहुने अवस्था थियो नि त, उहाँले जेले पाए त्यसले हान्ने होइन, त्यस्तो अवस्था थियो नि।
चाहिँ गर्नुहुन्थ्यो, जे भेटायो त्यसैले हान्ने। कहिले अब एकचोटि त उयो माइती छँदै पनि हान्नुभयो, त्यस्तो गर्नुहुन्थ्यो।
हान्नुभयो,
अब ज्यानको आफ्नो लागि पनि सोच्नु पर्ने, त्यही त अब केटा मान्छेको उसमा दाँजोमा त हामी लाग्न सकिन्न।
केटा मान्छे हो होइन,
श्रीमानलाई यहाँसम्म उपचार गराउन पनि सक्ने थिइनँ होला सायद।
जस्तै भोलिको दिनमा हाम्रो दर्शकहरूले तपाईँलाई सहयोग गर्न मन भयो भने, सहयोग गर्न चाहनुभयो भने चाहिँ कसरी सहयोग गर्न सकिन्छ? हजुरसम्म सम्पर्क चाहिँ कसरी गर्न सकिन्छ?
यदि कोही इच्छुक हुनुहुन्छ भने अब सम्पर्क नम्बर त मेरो युट्युबमा पनि भेटाउन सक्नुहुन्छ नम्बरहरू 9762419692, यो नम्बर 9762419692, यो नम्बर पनि छ। अनि मिडिया मार्फत पनि हजुरहरूले सहयोग गर्न सक्नुहुन्छ।
हुन्छ, यदि उहाँलाई डाइरेक्ट रूपमा हजुरहरूले चाहिँ सहयोग गर्न चाहनुभयो भने चाहिँ हामीले भर्खरै मात्रै नम्बर दिइसकेको छौँ। यो नम्बरमा उहाँसँग सम्पर्क गरेर पनि सहयोग गरिदिनु होला। यति बेला उहाँलाई चाहिँ अलिकति बढी सहयोगकै आवश्यक छ, किनभने श्रीमानलाई सुधार केन्द्र राख्नुभएको छ, घरमा सानसानो बच्चाहरू हुनुहुन्छ, आफू पनि खानु पर्यो। त्यही कारणले गर्दाखेरि आफूले मात्रै दुःख गरेर अलिकति गाह्रै हुन्छ नेपालमा होइन, यसरी बिरामीलाई उपचार गराउन। त्यही भएर चाहिँ यदि कोही दर्शकहरूले उहाँको पीडा दुःख देखेर चाहिँ सहयोग गर्न मन लाग्यो भने चाहिँ त्यो नम्बरमा सहयोग गर्नुहोला। हुन्छ दिदी, अहिले निकै पीडामा हुनुहुन्छ, फेरि पनि तपाईँसँग जोड्दै गरौँला। अहिलेको बसाइ छुट्टिन्छ। नमस्ते।
हस्, नमस्ते।